नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ भिडियोहरू र ताजा समाचार प्रस्तुत गर्ने क्रममा आज फेरि हामी अर्को समाचारको साथमा उपस्थित छौँ। कृपया हामीलाई अन्त्यसम्म सुनेर मात्रै आफ्नो प्रतिक्रिया दिनुहोला। सावित्री हत्याकाण्ड थप 10 दिन थुनामा राख्न अनुमति। ईश्वरी भन्छिन् मेरो संलग्नता छैन, प्रेमी भन्छन् दुवै मिलेर हत्या। भक्तपुरको चागुनारायण नगरपालिका 7 बाँसबारीकी सावित्री भट्टराई हत्या प्रकरणमा पक्राउ परेका 4 जनालाई अनुसन्धानका लागि 10 दिन थुनामा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत भक्तपुरले भट्टराईकी छोरी ईश्वरी, उनका प्रेमी मोहम्मद नैसाद, कन्ट्याक्ट किलर भारतीय नागरिक अर्जुन कुमार भनिने भोला कुमार र मोहम्मद रैसरलाई थप 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। उनीहरूलाई महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुको टोलीले पक्राउ गरेर 16 असारमा सार्वजनिक गरेको थियो। पहिलो पटक मोहम्मद र ईश्वरीलाई कर्तव्य ज्यान मुद्दामा 7 दिन र भोला र रैसारलाई 6 दिन थुनामा राख्न अदालतले अनुमति दिएको थियो। म्याद सकिएपछि सोमबार पुनः थप गरिएको हो। 4 जनालाई पक्राउ गरेपछि प्रहरीले विवाहेतर सम्बन्धका कारण छोरी ईश्वरीकै संलग्नतामा आमाको हत्या भएको तथ्य सार्वजनिक गरेको थियो। अहिले प्रहरी घटनालाई प्राविधिक विश्लेषणबाट पुष्टि गर्नतिर जुटेको छ। बयानका आधारमा पहिले केही विषय खुलेका थिए। जिल्ला प्रहरी कार्यालय भक्तपुरका प्रमुख एसपी सबिन प्रधानले अनलाइन खबरसँग भने अहिले प्राविधिक पक्षबाट खुलेका विषयलाई प्रमाणित गर्न काम भइरहेको छ। यो बीच घटनास्थलबाट हराएको भनिएको 22 लाख रुपैयाँ बारे पनि अनुसन्धान भइरहेको स्रोतको भनाइ छ। तर हालसम्म महत्त्वपूर्ण क्यालु प्रहरीले फेला पार्न सकेको छैन। अहिले प्रहरीले हिरासतमा राखेकी ईश्वरीले भने इन्कारी बयान दिएकी छन्। अनुसन्धान अधिकृत स्रोतका अनुसार मोहम्मदसँग रहेको विवाहेतर सम्बन्धलाई स्वीकारेर पनि हत्या आरोपमा अस्वीकार गरेकी हुन्। मोहम्मदले ईश्वरीकै योजना अनुसार आमा सावित्रीको हत्या योजनामा बनाएको बयान दिएका थिए। सावित्रीको हत्यापछि सम्बन्ध अघि बढाउन सक्ने आशामा उनले आफूलाई हत्या गर्न प्रेरित गरेको मोहम्मदको दावी थियो। ईश्वरीकै सुझाव अनुसार दुई भारतीय नागरिकलाई 12 लाख भारतीय रुपैयाँ सुपारी दिएर हत्यामा प्रयोग गरिएको उनको बयान थियो। तर ईश्वरीले यसलाई अस्वीकार गरेपछि प्रहरीले थप प्रमाण जुटाउनतिर लागेको छ। मोहम्मद भने अझै आफ्नो बयानमा अडिग रहेको प्रहरी स्रोत बताउँछ। हामीले यो खबर onlinekhabar.com बाट साभार गरेका हौं। ताजा समाचार र रोचक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल डिजिटल अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।